दमक आउनुभयो, दमकमा आएर कलाकारले को टिमले नै यहाँको दर्शक पनि भेट्यो हलभित्रै बसेर होइन। दर्शकको माया समग्र देशभरि कस्तो पाइरहनु भएको छ?
फर्स्ट अफ अल त नमस्ते दमक। यो मेरो तेस्रो पटक होला होइन दमक भ्रमण, त्यो पनि फिल्मलाई लिएर। अनि पहिला म महापुरुषमा आएको थिएँ र अहिले आउँदासम्म पनि यस्तो यो एक किसिमको यस्तो माया दिनुभएको छ नि होइन। प्रत्यक्ष रूपमा हामी अहिले दर्शकलाई भेट्न मौका मिल्यो र उहाँहरूले फिल्मलाई यस्तो रुचाउनु भएको छ, क्यारेक्टरलाई यस्तो रुचाउनु भएको छ र इमोसनल्ली यति अट्याच भएर निस्किनु भएको छ होइन। अनि त्यसको लागि एकदम आभारी छौँ हामी। अनि एकदम रमाइलो छ। यदि हजुर फिल्म हेर्न छुट्नु भएको छ भने प्लिज आउनु होला, हाम्रो फिल्म लागिरहेको छ। अहिले हामी छौँ डिम्याक्स सिनेमाजमा छौँ र आउनु होला, सिनेमा हेर्नु होला र आफ्नो फिडब्याक दिन नबिर्सिनु होला।
खास गरेर यो गौथली के बुझ्नका लागि, के थाहा पाउनका लागि हेर्नुपर्छ, तपाईँ के सुझाव दिनुहुन्छ, किन हेर्ने गौथली?
यो चाहिँ अब कस्तो भने हाम्रो घर घरको स्टोरी हो होइन। घरको मेन चाहिँ भनेको घर घरको स्टोरी इमोसन चाहिँ हाम्रो घरभित्रकै छ कि। अनि छोरी मान्छेको साइडबाट जसरी हामीले देखाउन खोजेको छौँ, छोरी मान्छेको इच्छा आकाङ्क्षा पनि हुन्छ होइन। त्यो इच्छा आकाङ्क्षालाई घरबाट दबाउन सुरुवात जसरी भइरहेको छ पहिलादेखि अहिलेसम्म, पहिला अर्कै परिवेशमा दबाइन्थ्यो भने अहिले अर्कै परिवेशमा दबाइन्छ। उहाँहरूको इच्छा आकाङ्क्षालाई पनि प्रायोरिटी दिनुपर्छ र एजुकेसन हामीले घरभित्र दिन सुरुवात गर्नुपर्छ होइन। त्यो के त्यो छ। अनि अटिजमको पनि साइडबाट हेर्ने हो भने चाहिँ ह्युम्यानिटीको कुराहरू भयो होइन, अनि प्योरिटी इमोसनको कुराहरू भयो। अनि जसरी हामी अहिले सेल्फिस वर्ल्डमा बाँचिरहेको छौँ, त्यो प्योर सोल प्योर लभ चाहिँ सम how चाहिँ तपाईँको ओभरस्याडो भइरहेको छ होइन। अनि हामी एक हिसाबले त्यो चिजलाई पनि हामीले टार्गेट गरेर अलिकति, किनभने माया के हो त होइन, माया के हो त, हामी एकदम एक्सपेक्टेसन राखेर अहिले रिलेसन निभाइरहेको हुन्छौँ। अनि खास माया भनेको गिभिङ मात्रै हो होइन, अनि टेकिङ होइन भन्ने हिसाबले यो हरेक कुराहरू हामीले इमोसनल्ली फिल्मलाई बाँधेर फ्यामिली ड्रामा, सोसल ड्रामा, हरेक चिज हरेक पक्षहरूलाई राखेर एकदम इन्टरटेनिङ हिसाबले 2 घन्टा 19 मिनटको सिनेमा बनाएको छौँ। र त्यो बाहेक म अरूले हजुरले अरू धेरै कुराहरू सिक्ने पाउनुहुन्छ कि इमोसनल्ली हजुरलाई, किनभने जस्तो पार्टनरको कुराहरूदेखि लिएर हजुरको जस्तो पार्टनर भनेको चाहे त्यो जस्तोसुकै होस्, जोसुकै होस्, तर माया गर्ने होस् पार्टनर होइन, सपोर्टिभ होस् होइन। किनभने छोरी मान्छेलाई हामीले प्रोटेक्ट गरेर राख्नुपर्छ र उहाँहरूलाई एउटा हौसला चाहिन्छ, एउटा केही चाहिँदैन, त्यो पनि माया हो नि त। अनि त्यो चिज अब हरेक एङ्गलबाट हजुरले बाँधेर फिल्ममा राख्छ, त्यस कारणले फिल्म हेर्नुपर्छ।